साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आराम छु। अनि तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मेरो छोरीले वाक्क दिक्क लाएर नसुतेर म छोरीलाई बाहिर लिएर जाँदैछु। बाहिर हिँडेपछि हेर्नु न कस्तो मजाले शान्त हुन्छ। अब निदाउन पनि बेर छैन एकछिनमा। कपडा चाहिँ टोपी लगाउन मान्दिनँ कि फेरि अहिले आँखा छोप्यो भने उसलाई टेन्सन हुन्छ नि। डोर्यायो भने चाहिँ यति आनन्द मान्दिनँ। फेरि यो स्क्रुटर निकाल्न यति गाह्रो छ नि कोरो रुमबाट। म तपाईँहरूलाई यसको भिडियो पनि देखाइदिन्छु। आज चाहिँ मैले पहिलोचोटि निकालेको। अरू बेला चाहिँ बुढोले नै निकाल्नुहुन्थ्यो। आज बुढो हुनुहुन्न, म एक्लै छु। सो एक्लै भएको बेलामा चाहिँ आफै निकाल्नु पऱ्यो। ननिकाल्ने भनेको ननिकाली भएन कि, उसलाई यस्तो रोएर दिमाग खराब गरिदियो कोठामा। अनि यसो बाहिर हावा खान नि हुन्छ, मलाई पनि उसलाई पनि यसो नयाँ फ्रेस ठाउँ हावा खान हुन्छ भनेर निस्केको। सुरु सुरुमा त नानी मजाले सुत्थिन् कि, त्यस्तो धेरै दुःख नदिने, खाने सुत्ने। अब अहिले जति ठुलो भयो उति उसलाई खेल्न अनि उसलाई बोकिदिनु पर्ने कि। अहिले मेन चाहिँ कोक्रो सुत्ने खाले छ, अनि अर्को खाले हल्लाउनेवाला कोक्रो थियो, त्यो कोक्रोमा ऊ सुत्नै मानेन कि। अनि सो उसलाई हल्लिने ठाउँ पनि नभएर हो कि निन्द्रा हुन्छ उसलाई, खाए पछाडि सुत्न खोज्छिन्, जब जब पनि हुन्छ, फेरि एकैछिनमा बिउजिने। के हो के हो बुझ्नै सकेको छैन। ऊ सुतेछ। अब यस्तो चाहिएको रहेछ मेरो छोरीलाई, अनि कहाँबाट हुन्छ। बिहानदेखि नसुतेको छोरी ऊ यहाँ गर्ने बित्तिकै निदायो। के भन्नु मैले उसलाई यसरी। फेरि अलिक सजिलो ठाउँ भए त यसरी समस्या हुँदैन थियो, एकछिन आफूलाई हिँड्न पनि हुन्थ्यो, अनि उसलाई कुदाउन पनि हुन्थ्यो, निदाउँछिन् भने त। यो निकाल्न अप्ठ्यारो छ कि, निकाल्न अनि भित्र राख्न कस्तो अप्ठ्यारो छ, सिँढी सिँढीबाट लानुपर्छ कि। अनि त्यही भएर चाहिँ मैले नगर्न खोजेको, उसलाई चित्त बुझेन। बच्चाहरू अब यतिखेर सुत्ने बेला हो, सुतेनन् भने पनि उनीहरूलाई गाह्रो हुन्छ भनेर सुताउन खोज्या, केही गरी हुँदैन। अहिले चाहिँ यहाँ पोल्यान्डमा पुरै हरियाली सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। कस्तो ब्लर आयो तर। म चाहिँ अहिले मेरी छोरी जन्मेको हस्पिटल नजिक आइपुगेँ। यति हिँडिहालेँ, अब बुढो भएकै ठाउँमा जान्छु, रेस्टुरेन्टै जान्छु भन्ने लाग्यो मलाई। सो म चाहिँ रेस्टुरेन्टतिर लाग्दैछु, ए गरेँ जस्तो लाग्यो। सो म चाहिँ रेस्टुरेन्टतिरै जानु पऱ्यो। यो पनि हस्पिटलै हो है। यो चाहिँ हामी चाहिँ जस हस्पिटलको एरिया नजिकै बस्छौँ। अहिले बच्चाको पनि हस्पिटल आउन सजिलो, हामीलाई पनि सजिलो। अनि आज चाहिँ यहाँ सन्डे हो, सबै सुनसान जस्तै हुन्छ कि सबै बाटोमा गाडीहरू पनि एकदमै कम हिँड्ने, अनि मान्छे पनि एकदमै कम हिँड्ने हुन्छ कि आज चाहिँ। यो मेरो छोरी। अनि यहाँ चाहिँ एकजना जोडी हेर्नुहोस्, बुढाबुढी हुनुहुन्छ तर कस्तो मैले हात पक्रेर हिँड्दै हुनुहुन्छ। सो मेरो बच्चीको माया होस् त यस्तो। साथीहरू, म चाहिँ रेस्टुरेन्ट आइपुगेँ। अब चाहिँ म बुढालाई रेस्टुरेन्ट घर पठाउँछु, म चाहिँ काम गर्छु भन्छु। मान्नु भयो भने साँच्चै पठाउँछु, 2-3 घन्टा काम गरेर अनि म घर जान्छु। वाक्कै दिक्कै प्याक्कै गइसकेँ म। खाएर खानु छ, बस्नु छ मेरो बुढोलाई। हेर्नुहुन्छ, देखिएन, देखिएन।
के छ केटाकेटी हो?
के केटाकेटी हेर्नु त, छोरी सुत्यो कि?
यसलाई त ल।
अब बिहानदेखि अहिलेसम्म सुतेको छैन। अनि
यही चाहिने छ, कसरी झाऱ्यो यो यत्रो? निकालेर, यो निकालेर।
झाऱ्यो नि। कहाँ निकाल्नु? लु यो बोक्नु, तपाईँ जानु घर, म बस्छु रहेछ। ओइ।
आज बिजी छ।
बिजी हो के भन्छ, मलाई बिजीसँग सरकारै भएन नि।
तिमी काम गर्नु सक्दिनौ नि त।
के को सक्दिनँ अब चाहिँ?
तिम्रो त
यो नानी हेर्नु भन्दा त बरु यहाँ दिनभरि एक्लै काम गर्छ जस्तो भइसक्यो अब त।
तिम्रो त यो डुलाउने, यहाँबाट भिभो जाने, भिभोबाट घुमेर ओल्ड टाउन जाने, ओल्ड टाउनबाट घर जाने।
अहिले? अनि त्यति घुम्नुको साटो त नि म यहाँ काम गर्दै फाइदा हो त।
वाकिङ।
नै, म सक्दिनँ अब। ए, यहाँनिर चाहिँ बोर्ड लगाउनको लागि यहाँ पहिला कुनै भिडियोहरूमा म तपाईँलाई फोटो देखाइदिन्छु र यो माथि कस्तो थियो भन्ने कुरा। त्यो चाहिँ सबले सफा गर्नुभएछ उहाँहरूले मिलेर। अनि त्यस पछाडि यहाँको पनि फोटो छ मसँग, यो पनि म तपाईँहरूलाई देखाउँछु। अनि खोइ त यहाँको गोलो।
त्यो पनि फालिदिएको।
फ्यालेको त हो कि नबनाएको अर्को? कि नबनाएको?
यो पनि बनाउनु पर्छ जस्तो लागिरहेछ, भोलि माग्छु मैले।
यो पनि त नि अलि ओरिजिनल बनाउनु नि त, यो पेपर पनि।
बनाउनु त हो त नि।
यो यसको पनि सबै फ्याल्दैन कि टक्क एउटा देखिने राख्नुपर्छ बेबी।
यो चाहिँदैन।
कुन? ए, लिन्छ?
अँ, माथि गरेपछि।
अँ, त्यो माथि गरेपछि त्यो चाहिँदैन, के के छ? अनि ऊ त्यो पिस्नेको नि ऊ माथिको नि एउटै हो कि तलको एउटै हो, त्यो पर्दैन क्या?
त्यो तलको पुस भन्ने हो, तलको निकाल्दैन हुन्छ।
अँ, हो, त्यो इङ्ग्लिसमा पनि ऊ त्यो निकाल्दा नि हुन्छ हौ। त्यस्तो धेरै मान्छेले बुझिहाल्छ नि पुस र पुल त, किनकि त्यो अलिकति बेसी देखिएछ क्या त्यहाँ, क्लिन भयो भने राम्रो हुन्छ। अनि यो पनि निकाल्नु पर्यो, यो लोगोहरू निकालेर यसमा अरू लोगो बनाउने भए नि बनाउँदा भयो, नभए क्लिन छोडिदिने नभए।
त्यसैले यहाँ रेस्टुरेन्टमा छ भनेर आउँछन् मान्छे।
त्यसो भए त्यसलाई निकालेर अर्को बनाउनु नि त, भइहाल्यो त। त्यहाँनिर राखेको रहेछ। भित्र गर्मी छ अरे, एसी खोलेको छैन र? Hello, how are you? Good.
My daughter, she came to work.
Work होइन, खाना आएकी।
Now I will let you go inside and I will tell, do whatever you want. Okay?
उहाँ चाहिँ अहिले हाम्रो नयाँ स्टाफ हुनुहुन्छ।
Eat, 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 finish. Don't worry, eat.
सुतिनु, एसी खोलिदिनु। बुढो चाहिँ खाना खाँदै हुँदो रहेछ।
ल।
हँ?
केटोले विशाल पिरो हालेछ, होस् दिन्न।
त्यो एक एक त दिनु त, कस्तो बनाउनु भएछ त?
मिठो बनाएको, के बनाउनु? ल।
ए, पिरो त।
अँ।
आम्मा। सबै खोल्नु भने एक दिनमै सक्यो होला। खाँदैछौ?
यिनीहरू ल्याइदिउँ कै?
किन?
यहाँ पकाउनु पर्छ, त्यहाँ गएर।
कस्तो मिठो भएछ तर पिरो है। म 3 घन्टा काम गर्छु, तपाईँ 3 घन्टा नानी हेर्नु गर, अनि म 3 घन्टापछि अनि म आउँछु, तपाईँ अनि आउनु। के को नै?
ओइ।
ल तपाईँलाई कोक ल्याइदिएको, लाउनु।
मलाई ल्याएको हो कि के गरेको, मैले थाहा पाइरहेको छु।
थाहा पाइ, थाहा पाउनु, नथाहा पाइ।
केही खाएको छैन। चाउमिन भुटिदिउँ त?
अनि कहाँ छ चाउमिन?
त्यही नुडल भयो। भेजिटेबल हालेर।
ल छिटो।
कुन मासु, चिकन कि बिफ?
खान्छ बिफ बाहुनकी बुहारी छेत्रीको छोरीले।
एउटा टुक्रा पनि धेरै हुन्छ फेरि।
उसलाई अब यो डोरी आइएन नि त भनेको बुढाइराख्यो भने चाहिँ निदाउँछ कि। यो बुढाउन बन्द हुने बित्तिकै उसको सुरु भयो। बाफ्रे, कत्रो आयो। अब एकछिन रुँदिनँ, एकछिनपछि सर रुन थाल्छ। मेरो बुढोले स्कुटी किन्नु भएको छ अहिले, फेरि स्कुटी चार्जमा हाल्नु भएको रहेछ आज। रेस्टुरेन्ट आउन जान गाह्रो भयो अरे उहाँलाई। सुन्नुभयो? यहाँ हेर्न, उसलाई हल्लाएन, रुन थालेँ। म गएँ त। रुन थाली। बाबा हो, मैले कसरी सक्नु तिमीलाई?
ढोका नखोल, झिँगा लास्टै आउँछ।
यसलाई पनि निकाल्छु बाहिर। भित्र जम्मा 10देखि 15 मिनट बसेँ छोरी। 15 मिनटमा उसलाई अब रुनु पर्यो, किनकि त्यहाँनिर पाइएन ऊ गर्न। अनि यसरी हिँडाएपछि फेरि उसलाई ठिक हुन्छ। म यसरी हिँडेर कति दिन, कति कति दिन सक्नु भन्नु त तपाईँहरू? सुत्केरी मान्छे यसरी सक्छु त म? अब यहाँ हेर्नु र, अलिकति निदाउन आँटिसकेको हुनुपर्छ। निदाइसकेँ, आधी मात्रै निदाएको छ। अब आधी पर पुगुन्जेलमा आधी निदाइसक्छ मेरो छोरी। कस्तो धेरै नाटकी छ भने बाफ्रे, म त नसक्ने भएको छु मेरो छोरीलाई अचेल। बरु कामै सजिलो जस्तो लाग्न थालेछ। मैले बुढोलाई काम म गर्छु, तपाईँ जानु न त भनेको टेर्नु भएन। उसलाई थाहा छ नि त छोरीले कति दुःख दिन्छ भन्ने कुरा। उसले झन् सक्नुहुन्न अनि मान्नै भएन। भगवान्। अनि यहाँ पसल छेउमा चाहिँ तपाईँहरूलाई म देखाउँछु, त्यहाँनिर ब्राइडलको छ। त्यस पछाडि यतापट्टि चाहिँ पार्लर छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि यो स्विट्स लेखेको ठाउँमा चाहिँ सबै जेन्ट्सको कपडाहरू हुन्छ नि, कोट पेन्ट, त्यो सिलाइन्छ। त्यस पछाडि फेरि यताको यो इफेक्टवाला पनि पार्लर नै हो। त्यस पछाडि यो फेरि ब्राइडलकै हो है यो ड्रेसहरू। अनि यता चाहिँ भनेको के भन्छ, हजम भनेको केटा मान्छे केटी मान्छेहरूको कपाल काट्ने ठाउँ, ह्यान्डसम पार्लर भनौँ त्यो। लास्टै महँगो छ अरे यो पार्लर, के अरे यो यसमा कपाल काट्न भन्दै हुन्थ्यो चान्स सरले। उहाँलाई एक दिन यिनीहरूले फेरि हाम्रोमा आएर खानाहरू खान्छ कि बिचरा, अनि हाम्रोमा रेगुलर खाना खान्छन्, अनि उनीहरूले खान्छन्, तपाईँ पनि त्यहाँ गएर कपाल काटिदिनु न भनेर भनेको। एक त एपोइन्टमेन्ट लिनुपर्छ अरे, अनि अर्को भनेको कपाल काट्दाखेरि महँगो रहेछ अरे। अनि उहाँहरूले रेगुलर काट्ने ठाउँमा चाहिँ 25 कि 30 रुपियाँ मात्रै छ अरे। 25 थियो अरे पहिला, अहिले बढेर 28 पुगेको छ अरे। अनि 28 रुपियाँमा हुने काममा किन म त्योभन्दा धेरै तिर्छु भन्नुहुन्छ। अनि खाना मान्नु भएन। मैले चाहिँ महँगै भयो भने एकचोटि चाहिँ गइदिनु भन्न खोजेको थिएँ, उहाँले खासै मान्नु भएन। अनि म यहाँ चाहिँ प्रेग्नेन्ट भएको बेलामा मैले यो पार्लरमा चाहिँ मलाई कस्तो कपाल काट्न अनि कपाल स्ट्रेट गर्न, कपाल कलर गर्न मन लागेको थियो कि, अनि गर्ने भनेको थिएँ। प्रेग्नेन्सीमा रिस्क हुन्छ, गाह्रो हुन्छ भनेर भनिसकेपछि मैले नगरेको हो यहाँ चाहिँ। मेरो बुढो मलाई पर्खिँदै हुनुहुन्छ, चाउमिन बनाइदिए भन्दै हुन्थ्यो, सायद नास्ता खाने बेला भएर पर्खिनु भएको। पाक्यो, निदाइसकी, निदाइसकी,
हाँस्दै छ के नि।
खै निदाएकी छ, हेर्नु त, हेर्नु त।
लु लु।
मेरो चाउमिन रेडी। वाउ, कस्तो खाम खाम खामवाला बनाएछ।
खानालाई लागिहाल्छ।
चाउमिन रेडी भयो, म चाउमिन खान्छु है साथीहरू।
मेरो बुढोले चाहिँ खानेकुराहरू मिठो बनाउनुहुन्छ है, यो तपाईँलाई थाहा छैन नि। अनि यो चाहिँ चिकन चाउमिन जस्तो छ, चिकन अन्डा पनि छ जस्तो छ। भेज पनि रहेछ। अनि बेबी यो खोर्सानी हो,
पाप्रिका चिल्ली सुरक्षित धेरै। खुरु खुरु लाएर उ त्यहाँ प्लास्टिक फोर्कले खानु, चपस्टिक चलाउन आउनु ओर्नु छैन।
टिप्ने त हो नि, मुखमा हाल्न त झन् चखरी टिप्ने पनि भइहाल्छ। तपाईँ जानु नानी लिएर, म रेस्टुरेन्टमा काम गर्छु 3 घन्टासम्म।
तिम्रो बिदा छ त के टेन्सन तिमीलाई? बिदामा कसले काम गर्छ? तिमीलाई डे अफ दिएको छ 2 महिनालाई।
म गर्छु क्या, तपाईँ नानी लिएर घर जानु, म तपाईँलाई के को
न पैसा आउने न केही गर्ने, बेकारमा किन इनर्जी खर्च गर्छ?
मलाई पैसा चाहिएन, यताको इनर्जी भन्दा त यताको इनर्जी सही हो।
पैसा बिना काम गर्नु मजा नै आउँदैन नि त। जहाँ भन्ने मात्रै हो।
आउँछ, मलाई आउँछ, मलाई आउँछ। तपाईँ जानु अनि
छोरीभन्दा प्यारी कोही छैन।
तपाईँ डोर्याउँदै डोर्याउँदै जानु, म स्कुटी लिएर भरे आउँछु, अनि तपाईँ स्कुटीमा सर्लक्क आउनु।
न तिमीलाई स्कुटर कुदाउन आउनु, न तिमी यहाँ काम गर्न सक्नु, भुरुक्क जाऊ न।
स्कुटी कुदाउनु कसरी आउँदैन, देखाइदिउँ। ए लु, बाहिर देखाउँछु नि त, ल आउनु।
यो बाहिर देखाएर हुन्छ रोडमा पनि?
अनि त्यो त्यहाँ कुदाउनु बाहिर कुदाउनु एउटै त हो नि।
होइन, रोडमा फरक पर्छ।
तपाईँ फेरि उठ्नु त, चाबी दिनु त।
चाबी चाहिँदैन।
ए चाबी चाहिँदैन। ल म बाहिर कुदाउँछु अनि तपाईँले थाहा पाइहाल्नुहुन्छ, तपाईँ जानु अनि म आउँछु ल। हुन्छ? कुदाउन आयो भने चाहिँ दिनुहुन्छ नि त। हँ? यो मान्छेलाई छोरी हेर्न भनेपछि त राम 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 काँडा पाउनु दिन्छ त, के भएको?
त्यो भिडियो बन्द गर न, म लास्टै कालो देखेँ।
तपाईँ कालै हो। तपाईँ कालै हो।
सर्ट पनि त्यस्तै परेछ आज।
तपाईँ कालै हुनुहुन्छ त गोरो कहाँ देखिन्छ त? तपाईँ मान्छे नै कालै हो, गोरी त म हो। जुन त म स्कुल कुदाउँछु त्यहाँ अनि थाहा पाउनुहुन्छ तपाईँ। हुन्छ हुँदैन डन, तपाईँ घर जानु किन जाने? म स्पिड बोट पनि बनाउँछु, रेस्टुरेन्ट सम्हाल्छु म। के रिजन भन्नु त?
रुचेको।
अनि रुन के गरोस् त बिचरा, दुध खुवाइदिनु रुयो भने अनि बोक्नु यसो गरेर न न न भन्नु। म चाहिँ कसरी सक्छु त सुत्केरी मान्छे नानी यसरी रुने मान्छेलाई बोकाउन? छिटो।
छोरी हेर्नु सजिलो छ, जाऊ।
जान्नु सजिलो छ नि, तपाईँ जानु न त नि, सजिलो काम गर्नु, तपाईँलाई दिएँ मैले सजिलो काम। छिटो उठ्नु जुरुक्क।
आज निन्द्रा पुगेन क्या, निन्द्रा पो लागिरहेको छ।
गाइज मेरो बुढो मान्नुहुन्न, तर म त जाँदिनँ आज। म वहीँबाट भनेर आएको छु। दिलो 100% म जान्न भनेपछि भरे फेरि म गएँ भने तपाईँ भ्युवरहरूले मेरो बिल्ला हान्नुहुन्छ। सो म कुनै हालतमा जानेवाला छैन।
सब भन्ने बनायो।
भन्ने बनाइएन, रियालिटी बनाइयो। त्यो भएर म बुढोलाई नै पठाउँछु। जान्नु भने जान्नु आज। ओ के भएको यो त टेर्नु पो हुनु त मान्छे।
कहाँ टेर्छु त? हावा, कस्तो के आइरहेको?
कस्तो कहाँ टेर्छु भनेको चाहिँ के हो?
कहाँ टेर्छु त नि म? सर्लक्क लिएर जानु।
आमा, कहाँ टेर्छु त भन्नु त पुरै साथमा।
तिमीलाई के टेर्छु जस्तो लागेको छ?
How many sauce with this one?
6.
ओ baby, ल हामी लाग्यौँ। यो मान्छेले खासै टेर्नु भएन, अब हामी नै जानुपर्ने भयो। के गर्नु, रमाउनु पख्नु न जिन्दगीमा। तान्छु, तान्दिनँ। आउनु न अनि तपाईँ त्यहाँबाट घुमेर।
कम्ताको अल्छी। ऊ त्यसले अहिलेसम्म लगेको छैन, पल्लोमा अर्डर आएछ क्या हो। त्यो अहिले सामान लानेले अहिलेसम्म लगेको छैन क्या, पल्लोमा अर्डर आयो क्या, लिएर आएर भर्खर जान आँटो। ओके, हामी चाहिँ जान्छौँ, बाई बाई, टेक केयर। मेरो छोरी नरोइकन घरसम्म पुगिदियो है बाबा। आउँदा चाहिँ अर्को बाटोबाट आयौँ, जाँदा चाहिँ हामी यो बाटोबाट जान्छौँ है त आज। यता कस्तो छ, सजिलो छ कि छैन मलाई पनि थाहा छैन। सो सजिलो नै होला भन्ने आश गरेको छु यो बाटो पनि। बच्चासँग चाहिँ हामी मान्छे त यही बाटो हिँड्थ्यौँ पहिला, बेसी ओह्रालो छ जस्तो लागेको छ कि मलाई। म अलमोस्ट घर आइपुगेँ, तर मलाई घर जानै मन छैन। घर गयो भने अब उहाँ हजुर रोएर हैरान पार्नुहुन्छ। अहिले हेर्नु न कस्तो मलाई सुतेको छु मेरो छोरी, घाम पऱ्यो त्यही भएर अब सुतेकी नै हो। अब घर जाने बित्तिकै उसको सुरु हुन्छ रुनलाई, अनि मलाई कसरी घर जान मन लाग्छ होला। रोएपछि एटलिस्ट अहिले त डोर्याउन पाएको छु, अब घरमा गएपछि त हातमा बोकेको बोकै गर्ने हो। अनि यहाँ चाहिँ एउटा गार्डन छ, पछि बच्चालाई खेलाउने ठाउँ, अलिक ठुलो भइसकेपछि, अहिले त बच्ची चाहिँ। यस्तो छ कि सिँढी, यहाँ स्टल कुडाउनेवाला छैन, त्यही भएर अप्ठ्यारो हुन्छ। यो मेरो छोरीको लुगा सुक्दैछ, यो चाहिँ यसको हो। हिजो नयाँ किनेर ल्याएको सबै लुगाहरू सानो भएर नि छोरीको यति चाँडै। अनि यहाँनिर 5-6 जोडी छु किनिदिएर लिएर आएको छु। कोठा पनि यस्तै ड्याङडुङ छोडिदिएर हिँडेको मैले रिस उठेर आज। यहाँ लुगा खोलेर यत्तिकै छोडेँ, चप्पल एउटा त्यो एउटा चप्पल दुइटा चप्पल यत्तिकै छोडेँ अनि हिँड्दै गयो रिस उठेर। घर आइपुग्यो, यस्तो गाह्रो भएन। अब यहाँ हेर्नु छोरी घर आउने बित्तिकै उसले थाहा पाउँछ। ओ मेरो छोरीले घर आएको थाहा पाउँछ, के गर्नु त्यसो साथीहरू। हेर्नु अब उसको उठ्नुभयो उहाँ, अब उहाँको रुन सुरु हुन्छ। साथीहरू, नानी सुताउनु मैले भने नि यति गाह्रो थियो, अहिले यहाँ आइसके पछाडि उठिन्, दुध सुध खुवायो अरे। अनि लगभग मैले 1 घन्टा जति काखमा बोकेर यहाँ मैले सुताइदिएँ। यो चाहिँ कसरी सुताएको छु भने यसमा चाहिँ मैले दुध खुवाएँ, अनि त्यो दुध खुवाइसके पछाडि त्यो काखमा राखेर त्यसलाई नै लिएर अनि यो काखमा यतापट्टि आएको थिएँ किनभने यसले त्यो काख जस्तो बनाएर अनि जस्ताको त्यस्तै यत्तिकै सुताइदिएको। अब यो कोक्रोमा सुतायो भने अनि यहाँ सुतायो भने अथवा बेडमा सुतायो भने सुत्न मान्दिनँ, के गर्नु, उसकै कारणले त होइन, अब मलाई पनि कहाँ यस्तो गर्नु मन थियो र। अब एकछिन नानी सुतेको बेलामा यो नानीको कपडा चाहिँ यहाँनिर किचनमा लिएर यता घाम आउँछ कि साँझको, अनि यहाँ राखेको छु। लगभग सुक्न लागेको छ, सुक्यो पनि होला। बल्ल बल्ल सुताउन सफल भएँ। अब के खानुपर्छ होला, मैले पनि अघि खाएको बिस्तारै छोड्दै जान्छ। सो अब म खानातिर लागेँ है त।